नमस्कार, नेपाल टाइम्समा स्वागत छ। छिमेकी राष्ट्र चीनको चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापना भएको 103 वर्ष पुगेको अवसरमा सार्वजनिक गरिएको पार्टी सदस्य संख्याका आधारमा 10 करोड पार्टी सदस्य संख्या सहित विश्वकै सबैभन्दा धेरै सदस्य संख्या भएको पार्टी बन्न पुगेको तथ्याङ्क बाहिरिएको छ। यो तथ्याङ्क चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापना भएको 103 वर्ष पुगेको अवसरमा पार्टी सदस्यको संख्या सार्वजनिक गरिएको हो। वार्षिक उत्सवको अवसरमा सोमबार चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति संगठन विभागले गरेको घोषणा अनुसार पार्टी सदस्य 9,91,85,000 पुगेको जनाएको छ। त्यसो त सीपीसी सन् 1921 जुलाई 1 तारिकका दिन हाल संसार माझ नै विज्ञान र प्रविधिको सही सदुपयोग गर्दै आफूलाई विकसित र आधुनिक वाणिज्य सहरको रूपमा स्थापित गर्न सफल भएको चीनको सहर सांघाईमा पार्टी स्थापना भएको थियो। सोमबार वार्षिक उत्सवको अवसरमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति संगठन विभागले गरेको घोषणा अनुसार पार्टी सदस्य 9,91,85,000 पुगेको जनाएको छ। यो सन् 2022 को तुलनामा सदस्य संख्या 11,44,000ले वृद्धि भएको पाइएको हो। त्यसो त हाल सीपीसीका 51,76,000 आधारभूत संगठनहरू रहेका छन्, जसमा आधारभूत तहमा पार्टी समितिको संख्या 2,98,000 र मुख्य विभागको संख्या 3,25,000 र शाखा विभागको संख्या 45,54,000 रहेको छ भने आगामी वर्ष सदस्य संख्या 10 करोड भन्दा माथि पुग्ने अनुमान समेत गरिएको छ। सन् 2012मा चीनमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको 18औं राष्ट्रिय महाधिवेशनपछि सी महासचिवमा निर्वाचित भएपछि लगातार राष्ट्रिय अध्यक्ष रहेका छन्। 103 वर्षे कम्युनिस्ट पार्टी स्थापनाको अवसरमा चीनका राष्ट्रिय अध्यक्ष एवं सीपीसीका महासचिव सी जिनपिङले समाजवादी आधुनिकीकरण सशक्त मुलुकको निर्माण गर्ने लक्ष्य अगाडि सारेका छन्। त्यसो त सन् 2022 को अक्टोबरमा बेइजिङमा सम्पन्न सीपीसीको 20औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन मार्फत चीनलाई सन् 2049 सम्मको मार्गचित्र प्रस्तुत गरेको पाइन्छ। त्यसैगरी सन् 1978मा चीनमा तङ स्याओपिङले अवलम्बन गरेको सुधार र खुल्लापनका कारण चीनले समाजवादी व्यवस्था र अर्थ विकासको फड्को मारेको छ। स्याओपिङको नीति अनुसार अगाडि बढेको सीपीसीले चीनलाई विश्वको कारखाना बनाउने काम सुरु गरेको थियो। विश्वभर उत्पादन हुने अधिकांश वस्तु चीनमा उत्पादन हुने भएकाले त्यसो भनिएको हो। त्यसैगरी चीन यसअघि विश्वको पहिलो जनसंख्या भएको देश भए पनि पछिल्लो समय चीनको जनसंख्या घट्दो छ। हाल चीनको जनसंख्या करिब 1 अर्ब 40 करोड रहेको छ भने चीन जनसंख्यामा पनि हाल दोस्रो स्थानमा पुगेको छ। सीपीसीको इतिहास हेर्ने हो भने सन् 1921 जुलाई 1मा चिनिया युवा श्रमिकहरूले सर्वहारा जनताको मुक्तिका लागि भन्दै चीनको पूर्व क्षेत्रमा रहेको सांघाई सहरमा पार्टी स्थापना गरेका थिए। राजतन्त्रात्मक शासन र विदेशी हस्तक्षेपका विरुद्ध चिनिया कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। सीपीसीको पहिलो राष्ट्रिय महाधिवेशन सन् 1921 को जुलाई 23 देखि अगस्त 2 तारिकसम्म सांघाई च्याङसिङमा डुङ्गाभित्र आयोजना गरिएको थियो। पहिलो महाधिवेशनमा 57 जना सदस्य मात्र थिए भने सो सम्मेलनमा भाग लिने प्रतिनिधिहरू सन् 1949मा जनवादी गणतन्त्र घोषणा हुँदा केवल 2 जना माओ चतोङ र तोङ पिवु मात्रै सहभागी थिए। सत्तामा आएपछि खुल्ला रूपमा आयोजित सीपीसीको पहिलो महाधिवेशनका राजधानी बेइजिङमा 8औं महाधिवेशन आयोजना गरिएको थियो। त्यसअघि सीपीसीको महाधिवेशन दोस्रो सांघाई, तेस्रो क्वाङचौ, चौथो सांघाई, पाँचौं वुहान, छैठौं मस्को रुस, सातौं यानआनमा भएको थियो। आठौं महाधिवेशनपछि 20औं महाधिवेशनसम्म आइपुग्दा सबै महाधिवेशन राजधानी बेइजिङमा भएको पाइएको छ भने सीपीसीको छैठौं महाधिवेशन सन् 1928 जुन 18 देखि जुलाई 11 सम्म मस्कोमा भएको थियो। सीपीसीको इतिहासमा चीन बाहिर भएको महाधिवेशन यो पहिलो थियो। सन् 1927मा सीपीसीको नेतृत्वमा जनमुक्ति सेनाको स्थापना गरिएको थियो। सन् 1931 देखि चीनमा जापानले लगातार आक्रमण गरेको थियो। मस्को महाधिवेशनको 17 वर्षपछि मात्रै सन् 1945मा सीपीसीको सातौं महाधिवेशन यानआनमा सम्पन्न भएको थियो। त्यसैगरी सन् 1997 सेप्टेम्बर 12 देखि 18 सम्म आयोजित सीपीसीको 15औं राष्ट्रिय महाधिवेशनले मार्क्सवाद, लेनिनवाद र माओ चेतोङ विचारका साथै तङ स्याओपिङ सिद्धान्तलाई चिनिया कम्युनिस्ट पार्टीको मार्गदर्शन विचारधारा बनाउने निर्णय गर्दै विधानमा समावेश गरेको हो। त्यसपछि सन् 2012 नोभेम्बर 6 देखि 15 सम्म भएको सीपीसीको 18औं राष्ट्रिय महाधिवेशनबाट सी जिनपिङ महासचिव निर्वाचित भए। सन् 2013 मार्चदेखि सी चिनियाका राष्ट्र अध्यक्ष छन्। सन् 2017 अक्टोबर 18 देखि 24 सम्म आयोजित सीपीसीको 19औं राष्ट्रिय महाधिवेशनले नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवादमा सी जिनपिङ विचारधारा नामक नयाँ मार्गदर्शक विचारधारालाई पार्टीको विधानमा समेटेको पाइन्छ। त्यसो त विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनले आफूलाई विकासोन्मुख मुलुक मान्दै आएको छ। चिनिया कम्युनिस्ट पार्टीले आगामी सन् 2035 सम्म मध्यम स्तरको विकास गर्ने र सन् 2049 सम्ममा आधुनिक विकसित मुलुक बन्ने लक्ष्य राखेको छ भने सन् 2049 नयाँ आधुनिक चीन स्थापनाको शतवार्षिक उत्सव पनि हो। चिनिया कम्युनिस्ट पार्टीको नीति अनुसार चीनमा केन्द्रीय सरकार, प्रान्तीय नगरपालिका र जिल्ला स्तरीय गरी कम्युनिस्ट पार्टीबाट सञ्चालन गर्ने प्रणाली छ। तर सीपीसीले नेतृत्वमा गरिबी निवारणमा पनि उल्लेखनीय काम गरेको छ। सन् 2012 देखि सी सत्तामा पुगेपछि करिब 9 करोड 89 लाख 90 हजार गरिबी चिनिया नागरिकलाई गरिबबाट मुक्त गराइएको तथ्यहरू चिनिया सञ्चार माध्यमहरूले प्रसारण गरेका छन्। त्यसैले पनि चीनको विकास र समृद्धिमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीको उल्लेखनीय योगदान रहेको विश्लेषण गरिन्छ। विश्वकै सबैभन्दा ठूलो पार्टी सीपीसीको चीनको विकासमा खेलेको भूमिका बारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।